धन्यवाद अभिमन्यु भाइ। सर्वप्रथम मेरो नाउँ बृजकिशोर प्रसाद यादव, घर चाहिँ गढुरा नगरपालिका वार्ड नम्बर 5 मोहम्मदपुर। म नेकपा एकीकृत समाजवादी पार्टीबाट गढुरा नगरपालिकाको मेयरको उम्मेदवार दिएछु। र जुन कुरा तपाईँ सोध्नुभयो, सधैँ मधेसको वकालत गर्ने मान्छे आज कसरी 81 तपाईँ लाल सलाममा पुग्नुभयो। मेरो एउटा उद्देश्य नै थियो, परिवर्तनको लागि लड्ने हर हमेसा मेरो उद्देश्य थियो। त्यो हिसाबले मैले मधेसको मुभमेन्टमा मधेसी आन्दोलन गरेँ। त्यसपछि मैले गढुरामा फर्स्टचोटि स्थानीय सरकारको त्यो मधेस मुभमेन्टको आधारमा नेपालमा चाहिँ सङ्घीयता लागू भयो। सङ्घीयतामा को आधारमा तीन तहको सरकार भयो, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। जसमध्ये मैले यो सोचेँ कि मलाई केही न केही देशको लागि गर्नु छ, आफ्नो समाजको लागि गर्नु छ। त्यसैले मैले यो पालि स्थानीय रोजेका थिएँ। पार्टीबाट पनि धेरै मभन्दा बढी कसैले पार्टीमा योगदान रौतहटमा खास गरी गढुराको लागि स्थानीयमा मभन्दा बढी कसैले योगदान गरेका थिएन। त्यसैले मैले पार्टीबाट उहाँलाई, पार्टीले मेरो मूल्याङ्कन गरेन। अन्तिम क्षणमा पार्टीले तपाईँले नै म टिकट दिन्छु, खास गरी चुनावै लड्नु थिए दिनु नै थिएन भने पार्टीले मलाई यो भन्नुपर्ने थियो कि बृजजी तपाईँ स्थानीय होइन प्रदेशमा जानु या प्रदेशमा होइन सङ्घीयमा जानु, म मजाले स्वीकार गर्थेँ। जब मेरो आफ्नो पनि थियो कि म जहिले पनि आफ्नो गाउँबाट सुरुवात गर्छु, गाउँबाट सुरुवात, गाउँको विकास भएपछि समाजको विकास हुन्छ, नगरको विकास हुन्छ। मलाई आफ्नो मनमा लाग्यो। योभन्दा पहिला त मैले प्रदेश सांसदमा उठेका थिएँ, थोरै मतले हारे। त्यसपछि मैले सोचेँ कि आफ्नो समाजलाई सुधार्नलाई केही न केही गरौँ। यही जनता समाजवादीबाट जितेको उम्मेदवारले जुन चाहेको जसरी सन्तोषजनक काम गर्नु भएन। मैले सोचेँ, मलाई यस्तो लाग्यो कि जसपाबाट मैले चुनाव मनले पार्टीले मलाई टिकट दिन्छ भने म यो समाजलाई एउटा यस्तो नमुनाको रूपमा होइन, यो जिल्लाको लागि होइन, यो देशको लागि गढुरा नगरपालिका नमुनाको रूपमा म चिनाउँथेँ। किनकि यसमा धेरै अवसरहरू छ। जसो नेपालमा औद्योगिक के भन्छ आर्थिक नगरीको रूपमा वीरगन्जलाई चिनिन्छ, जस्तो यो मधेसमा 3-4 जिल्लामा आर्थिक नगरीको रूपमा तपाईँले गढुरालाई चिन्छ। त्यसैले मेरो विचारमा थियो गढुरालाई केही गरौँ, गर्नलाई त्यो ठाउँमा पुग्नै पर्छ। ठाउँमा पुग्नलाई पार्टीले मलाई त्यसबाट वञ्चित गर्यो। मैले खास गरी म धन्यवाद के दिन चाहन्छु कलमुलाजीलाई। मैले फोन गरेँ कलमुलाजीलाई, के कलमुलाजी, त्यसपछि माधव नेपालजीले पनि त्यो कुरा एक्सेप्ट गर्यो। कलमुलाजी तपाईँको पार्टीमा मेरो लागि केही स्पेस छ भने भन्नुहोला। फेरि मैले यो भनेको थिएन कि मलाई मेयरैको टिकट चाहिन्छ या कुनै टिकट चाहिन्छ, मैले टिकटको लागि कुरा गरेको थिएन। तर उहाँहरूलाई धन्यवाद दिन्छु, एक घन्टाको अन्दरमा उहाँहरूले आयो कि ठिक छ, मेरो पार्टीमा आउनुहुन्छ भने, सेवा गर्ने विचार राख्नु भएको छ भने, यो समाजलाई केही गरेर देखाउनु छ भने यही पार्टीबाट मेयरमा तपाईँ लड्नुहोस्। अनि पछि गएर मेरो पनि घरमा 3जना नेता थिए, 4जना नेता थिए, 3-4जना नेता थिए, सबैले एक एक पार्टीको नेतृत्व गर्थे। जसो म नै प्रदेश कमिटीमा थिएँ, जसमा जनता समाजवादी पार्टीबाट राम भरोस राय यादव कङ्ग्रेसको पनि उपसभापति नै थिए, क्षेत्रीय सभापति। रामप्रसाद राय यादव उहाँ नेकपाको जिल्ला कमिटी, नेकपा एमालेको जिल्ला कमिटी सदस्य थियो। जहाँ जाँदा यो नगरपालिकाभित्र जाँदा सबैको एउटै डिमान्ड थियो कि तपाईँहरू एक हुनुहोस्। यसरी मौका आयो, हामीहरूले मिसाल पनि दिए कि हामीहरू तिनैजना एकै छातामा किन नजाने। समाजको सबैजनाको एउटै भिजन छ कि यो समाजलाई विकसित गर्न त हामीहरू एकै छातामा किन नजाने। रह्यो कुरा मेरो उम्मेदवारी नगर प्रमुखमा किन, मेरो उद्देश्य नै छ कि मानव सूचाङ्कमा सबभन्दा पिछडेको देश चाहिँ नेपाल, त्यसमध्ये 7वटा प्रदेशमा सबभन्दा पिछडेको प्रदेश चाहिँ मधेस प्रदेश, त्यसमध्ये मधेस प्रदेशमा सबभन्दा पिछडेको जिल्ला चाहिँ रौतहट हो। त्यसैले मलाई पनि लाग्यो म केही गरेर देखाऊ, नाम कहीँ यो गढुरा नगरपालिकाको केही होस् भनेर। त मेरो उद्देश्य नै छ यो नेपालमा 85% जनसङ्ख्या, 85% भूभाग चाहिँ कृषिमा आधारित छ। मैले सोचेँ कि सबभन्दा यो मानव सूचाङ्कमा शिक्षामा धेरै कमी छ, स्वास्थ्यको स्थिति धेरै कमजोर छ। मैले सोचेँ शिक्षा, स्वास्थ्य र कृषिमा म केही लगानी गरौँ भने केही न केही यो समाजको लागि उपलब्धि हुन्छ भनेर आश गरेर मैले मेरो पहिलो प्राथमिकता नै शिक्षा, स्वास्थ्य, खानेपानी र कृषि हो। जसो कृषि शिक्षाको गुणस्तर हामीले गर्न सक्यो भने समाजको विकास हुन्छ। हामीहरूले सोच्छु, सबैको सोच हुन्छ कि शिक्षामा लगानी गर्छु, तर एउटा सरकारी विद्यालयमा आफ्नो बच्चालाई पढाउँदैन, सरकारी जागिर गर्छु तर बच्चालाई चाहिँ बोर्डिङमा पढाउँछु। सरकारी डक्टर चाहिँ बच्चाले डक्टर बन्छ, जागिर चाहिँ सरकारी हस्पिटलमा हुनु पर्यो, तर हामी आफ्नो इलाज चाहिँ त्यो सरकारी हस्पिटलमा गराउँदैन। कारण के हो? जुन टिचरले काम यहाँ गर्दा उसले आफ्नो इमान्दारितापूर्वक, इमान्दार, फेरि म सरहरूलाई केही उ गर्न खोजिरहेको छैन, तर इमान्दारितापूर्वक उहाँहरूलाई कुनै गार्जियनले पनि गुनासो गर्दिन। अब उसको बच्चा स्कुलमा गएछ कि गए छैन, अब टिचरले सोचिरहेछ उसको बच्चा आएछ छैन, गार्जियनले सोचिरहेछ मेरो बच्चा स्कुल गएछ, बिचैमा हरायो कि। आखिर गार्जियनको प्यारेन्ट्सको पनि केही न केही दायित्व हुन्छ, मात्रै टिचरको पनि दोष हुँदैन। हामीहरूले के मैले शिक्षामा सुधार गर्ने, हामीहरू मोनिटरिङ गरेर, किनकि सङ्घीयतामा शिक्षा, स्वास्थ्य सबै स्थानीय सरकारमा आएछ। हामीहरू मोनिटरिङ गरेर मूल्याङ्कनको आधारमा जुन टिचरले राम्रो काम गरिरहेछ, जुन स्कुलले राम्रो काम गरिरहेछ, उसलाई प्रोत्साहित गर्नलाई पुरस्कारको व्यवस्था गर्छु भने हर एक एक टिचरले यो सोच्छ कि वास्तविक म कहीँ केही गरेर देखाउँछु भने मैले पुरस्कृत पनि भएछु। जसले काम गरिरहेको छैन उसलाई पनिसमेन्ट पनि गर्नुपर्छ। त्यो अवधारणा ल्यायो भने शिक्षाको गुणस्तर आउँछ। अब स्वास्थ्यको लागि जहाँ तहाँ अब कहीँ स्वास्थ्य चौकी छ भने त्यहाँ कर्मचारी छैन, कहीँ कर्मचारी बढी छ भने स्वास्थ्य चौकी छैन। त्यसैले त्यसको पनि राम्रोसँग व्यवस्थापन गर्नुपर्छ। रौतहट जिल्ला भनेको कृषि प्रधान जिल्ला हो। अब गढुरा नगरपालिकाभित्र कृषि योग्य जमिन धेरै छ, तर के छ त्यसको उत्पादनमूलक कृषि कार्य भइरहेको छैन। अब मेरो उसमा छ अहिले मेरो यही गढुरा नगरपालिकाको मेयर साहेब, चाहे यो अडोसी पडोसी मेयर साहेबले कृषिमा मैले कहीँ हेरेको छैन कि कुनै लगानी गरेको छ, जे कि कृषिमा आधारित यो देश नै हो। मेरो सोचाइ छ कृषिमा अब उन्नत जातको बिउ दिने, आकाशे भरको पानी, आकाशे पानीको भरमा जहाँ खेती भइरहेछ त्यहाँ डिप बोरिङ गरेर हुन्छ कि नहर जसो झाँझै खोलाबाट नहरको व्यवस्थापन गर्नुपर्छ भने त्यो पनि स्थानीय सरकारको मातहतमा नै आउँछ। त्यसैले त्यसमा पनि ध्यान दिनुपर्छ। रह्यो कुरा मेरो मूल कारण नै यो तिनटामा बढी फोकस गर्ने हो। र यो गर्नलाई अब मैले उम्मेदवारी दिएको छु भने मेरो पार्टी एकीकृत समाजवादीको चुनाव कलम हो।
कलम छ।
त्यसैले
तर जुन चाहिँ तपाईँको जुन यो विगतको यो जुन 74को चुनावमा जुन तपाईँले आफ्नो अहम भूमिका निर्वाह गरेर आफ्नो हकमा आएको चाहिँ जुन मत चाहे के अरे मेयरको उम्मेदवारी टिकट चाहिँ तपाईँ नै रोजेर व्यक्तिलाई दिनुभयो इनुरा यादवज्यूलाई। तर अहिले चाहिँ उहाँको चाहिँ अब एकदम शारीरिक अवस्था पनि कमजोर भएको अवस्था हो अनि उहाँलाई अब जनताले उहाँको कार्यविधि, उहाँको छोरो कार्यविधिको कारणले यहाँ धेरै गुनासोहरू आयो। तर तपाईँ र उहाँ चाहिँ दुवै समकक्षी भएर त्यो 4 वर्ष यो 5 वर्षको अवधिमा पुरै कार्यकाल चलाउनु भयो। तर अहिले चाहिँ यो अन्तमा आएर मात्रै यो टिकटको लागि द्वन्द्व भयो कि केही आन्तरिक कुराको लागि द्वन्द्व भएर तपाईँ अर्कै पार्टी रोज्नुभयो अनि उहाँ चाहिँ त्यही पार्टीमा बस्नुभयो?
हेर्नु, टिकटको लागि खास गरी द्वन्द्व भएकै होइन। उहाँको कार्यशैलीता हेरेर जुन मान्छेले कमसेकम हामीले 4 वर्ष पहिला 5 वर्ष पहिला इनुजीलाई टिकट दिनुको एउटा मेन कारण थियो कि उहाँ बुजुर्ग हुनुहुन्छ, गाविस चलाउनु भएछ, उहाँलाई केही अनुभव होला, नगरपालिका चलाउनलाई उहाँलाई राम्रो अनुभव होला भनेर हामीहरूले दिएका थिए। तर जस्ट त्यसको उल्टो भयो। उहाँलाई उहाँको आसेपासे मिलेर चाहे छोरा होस्, चाहे भाइ होस्, चाहे भतिजो होस्। कसै तपाईँले यो पनि सुन्नुभयो होला कि मेयर साहेबको याददाश्त कमजोर छ, उहाँहरूले आफै भन्नुभएको थियो, तर त्यस्तो थिएन। उहाँहरूको कसैले ह्याक गर्नु छ भने, कसैलाई बर्बाद गर्नु छ भने उसको संस्कृति र सभ्यतालाई नष्ट गरिदिनु, उसले आफै नष्ट भइहाल्छ। त्यस्तै उहाँलाई आसेपासेले उहाँलाई नष्ट गर्नुभएको थियो। अब त्यही नष्ट गर्ने व्यक्ति जसले त्यही नगरपालिकामा 4 साल जागिर गर्यो, त्यो व्यक्ति आज आएर भन्छ कि म नगर प्रमुखमा उठ्छु भने यो कतै स्वीकार यहाँको जनताले गर्नेवाला छैन। किनकि जसको मानसिकता नै त्यही नगरभित्र त्यही 4-5 कोठलीभित्र काम गर्ने मानसिकता बनाइसकेको मान्छे यत्रो ठुलो नगरको विकासको सन्दर्भमा कसरी काम गर्छ? मलाई लागिरहेछ फेरि जनताले मूल्याङ्कन गर्छ। 30 गते आउँदो 30 गते जनताले मूल्याङ्कन गर्छ, कसले कसरी काम गरेको छ जनताले मूल्याङ्कन गर्छ।
अनि यो चाहिँ यो नगरपालिकामा जुन किसिमको विगतकै दिनमा सुरुको कार्यकालमा 1-2 वर्ष राम्रोसँग नगरपालिका चल्यो, जुन एउटा नगरपालिका चल्ने जनप्रतिनिधिको अधिकार जुन हिसाबले उहाँहरू चलाउनु भयो, तर यो त्यसपछि चाहिँ जुन यो लाथालिङ चाहिँ जनप्रतिनिधि अन्तर नै त्यो द्वन्द्व भयो, एकअर्कामाथि मुद्दा गर्ने, कहिले मेयरले मुद्दा गरिदिने, उपमेयरमा कहिले उपमेयर नै मेयरमाथि मुद्दा गरिदिने, यो चलखेलको बिचमा बजेटहरू चले कि चलेन? त्यो बजेटहरू कहाँ गयो? त्यो द्वन्द्वकै भरमा जनताहरूलाई भ्रमित बनायो कि उहाँहरू वास्तविकमै त्यो द्वन्द्वकै बिचमै अल्झेर विकास गर्न सक्नु भएन?
हेर्नु, यसमा खालि मेयर साहेबको कमी होला पनि त्यो पनि भन्न सकिरहेछ। हामीहरूले के गरे, हालाकि पब्लिकले राम्रो, मेरो विचारमा कसैलाई फुल बहुमत दिएन, सबैले ए भने राम्रोसँग काम गर न त तिमीहरूलाई म ठिक पार्छु भनेर सबैले। अब कसै कुनै पनि यसो धेरै जसो नगरपालिका छ फुल बहुमतले काम गर्न सकिरहेछन्, फुल बहुमतै छैन। अब जसो कसैलाई कहिले उपमेयरलाई किन बजेट चाहियो, चाहे मेयर साहेबले किन बजेट चाहियो, उनीहरूको कर्तव्य नै हो कि जति राजस्व बाँडफाँड चाहे आन्तरिक राजस्वबाट आएको पैसालाई नगर स्तरीय या वार्ड स्तरीय भेला गराएर कुन योजनामा कति पैसा राख्नु छ, कुन योजनालाई मलाई सञ्चालन गर्नु छ, त्यो न वार्ड अध्यक्षको काम छ, न उपमेयरको काम छ, न मेयरको काम छ। तर यहाँ जस्ट उल्टो भइसकेको छ। आफ्नो लाई उपभोक्ता समिति बनाएर चलाउनु छ, 2 पैसा लुट्नु छ, 4 पैसा लुट्नु छ, भ्रष्टाचार गर्नु छ भने सबैले भनिरहेछ मलाई बजेटकै कारणले यो झन्झट भएको छ। तर बजेटको लागि वास्तविक यो घर बनाउनु छ भने यो घर बनाउनलाई के के सामान चाहियो, यहाँ उपभोक्ता को को छ, कमसेकम त्यो त बुझ्नुपर्छ। उपभोक्ताको माग के छ, कसैले त्यो उपभोक्ता समिति गठन गरेको छ या कुनै योजना छनौट गरेको छ, कसैले मासमा लगेर मलाई यो काम गर्नु छ, कुन योजना राख्नु छ तपाईँले कसैले भनेको छैन। द्वन्द्वको मेन एउटा त्यो पनि पाटो हो। अब मैले स्कुल बनाउनु छ, कसैले होइन स्कुल नबनाउनुहोस् अस्पतालै बनाउनुहोस्, कसैले भने अस्पताल होइन मन्दिरै बनाउनुहोस्। त्यो मासबाट के आएछ? स्कुल बनाउनु, स्कुल आवश्यकता छ कि अस्पताल आवश्यकता छ कि मन्दिर आवश्यकता छ? तर जनप्रतिनिधिले खास गरी गरुडाको नगरभित्र नगरपालिकाका जनप्रतिनिधि आफ्नो भ्रष्टाचार गर्नलाई मात्रै त्यस्तो सार्वजनिक नगरेर त्यस्तो काम गरे हो।
जस्तै यहाँको जति जुन तपाईँ आफै जुन कुरालाई स्वीकार्नुभयो, राज्य के अरे यो गरुडा नगरपालिकामा यहाँका जनप्रतिनिधिहरूले भ्रष्टाचार बाहेक अरू केही गर्न सकेन, मात्र जनतालाई अल्झाएर हामी बिच विवाद छ भनेर जनतालाई मात्र देखाउने, आफू सबै सेवा सुविधा लिने। तर यो सबै कार्यमा तपाईँको कहीँ न कहीँ कतै न कतै सहभागिता थियो, तपाईँको पनि सहयात्रीको रूपमा तपाईँ एक कदममा कदम मिलाएर उहाँहरूले साथ दिनुभएछ भने तपाईँको प्रतिपक्षीहरूको यहाँ आरोप छ, यसमा के कतिको सत्यता छ? तपाईँ त पनि पुरै त्यो साथ दिएर उहाँहरूलाई जुन बेला लाठीको आवश्यकता पऱ्यो लाठी दिनुभयो, जुन बेला विकास गर्नु आवश्यकता थियो त्यहाँ विकासको लागि सहयोग गर्नुभयो, अनि अहिले चाहिँ प्रतिपक्षी जस्तै तपाईँ भूमिका यहाँ निर्वाह गर्दै हुनुहुन्छ।
अभिमन्युजी, यो कुरा जुन गर्नुभयो नि तपाईँले सोचनीय काम छ। कलम तपाईँको हातमा, पकेट तपाईँको, चाहिँ एउटा देहातमा कहावत छ नि, सर्ट तपाईँको खल्ती चाहिँ मेरो, त्यो हुन सक्छ? पार्टीको काम थियो टिकट दिने, पार्टीको काम थियो पार्टीका कार्यकर्ताको काम थियो इमान्दारीपूर्वक उसलाई भोट जनतालाई कन्भिन्स गरेर चुनाव जिताउने। त्यसपछि जनप्रतिनिधिले त्यो कार्यकर्तालाई के गर्छ त्यो कसैले थाहा छ कि छैन मलाई भन्नु। तर जहाँ पनि अब कुन पार्टीको सरकार छ, कुन नेताको पार्टीको कति त्यसमा सरकार र पार्टीको बिच कति सहमति हुन्छ त्यो पनि स्थानीय सरकारमा। हालाकि यहाँ स्थानीय सरकारको नेतृत्व त्यो पार्टीबाट गरिरहेको थियो, तर कतिबाट त्यो जनप्रतिनिधिले त्यो पार्टीको क्याडरलाई हेरेको छ, त्यो तपाईँहरू त्यो पत्रकार साथीहरूबाट छुट्या छ भने त्यो आफै त्यसको एन्सर बुझ्नुहुन्छ।
एउटा चाहिँ देशमै होइन पुरै विश्वकै सबभन्दा ठुलो मधेस आन्दोलनले एउटा पहिचान बनाएको मधेसीहरूको हक अधिकारको लागि, त्यस बेला पनि कसैलाई प्रहरीको एउटा गाडी रोक्नको लागि सोच्नु पर्थ्यो। त्यो बेला चाहिँ ब्रिज यादव नामको व्यक्तिको नेतृत्वमा गौरामा चाहिँ पुरै चाहिँ त्यो प्रदेशकै प्रहरी प्रमुखकै गाडी चाहिँ पुरै रोकेर यहाँ चाहिँ होइन यहाँ हाम्रो मधेसीको माग पुरा भएपछि मात्र यहाँबाट तपाईँहरू गौर जानुहुन्छ भने त्यो पुरै पुल, त्यो झाँझ नदीको पुल नै तपाईँहरू जाम गर्नुभएको थियो। तपाईँकै नेतृत्वमा यहाँ ठुलो आन्दोलन पनि भयो, आन्दोलन पनि सफलता भयो, मधेसीहरूको हक अधिकार प्राप्ति भयो। तर फर्स्टचोटि तपाईँले टिकट मिल्यो, तपाईँले टिकट इनुजीले दिनुभयो। तर यसपालि चाहिँ तपाईँकै पार्टीका मुख्य व्यक्तिहरू चाहिँ जस्तै प्रदेशका संयोजक चाहिँ अहिले रामबाबु यादव हुनुहुन्छ, चाहिँ केन्द्रका अध्यक्ष तपाईँको उपेन्द्र यादव हुनुहुन्छ, उहाँसँग तपाईँको राम्रो एकदम सम्बन्ध छ, मुख्यमन्त्री लालबाबु राउत गदीसँग पनि तपाईँको राम्रो सम्बन्ध छ। तर यो चाहिँ यो टिकटकै विषयमा आएर तपाईँले किन मूल्याङ्कन गर्न सक्नुहुनु भएन? उहाँहरू के तपाईँ इमान्दारीपूर्वक पार्टीको लागि काम गर्नुभएको थिएन?
हुनसक्छ उहाँहरूको नजरमा त्यो होला, तर त्यो कुरा तपाईँले जुन भन्नुभयो नि मधेस आन्दोलनमा आज पनि मधेसीको हक हित, आज पनि म जुन पार्टीमा गएको छु हामीहरूको मागको लागि समाजवादी पार्टीको नाम राखेको छ भने समाजवादको वकालत जहिले पनि म गर्छु, चाहे त्यो जसपामा होस् चाहे एकीकृत समाजवादमा होस्। यसले पनि त त्यही अवधारणामा आएछ। पहिला जुन बेलामा हामीहरू मधेस आन्दोलन गरिरहेका थिए त्यो बेलामा जो जोसँग सबै त हामीहरूको दुश्मन थिए नि, धेरैजनाले त हामीहरूलाई सहकार गरेरै हिँडेको हो। आज पनि हामीहरूको सिद्धान्तमा मधेसको सिद्धान्तमा त आउनुभयो नि, समाजवादको नारा त ल्याउनु भयो नि। करिब करिब जनता समाजवादी पार्टी र एकीकृत समाजवादी पार्टीको अलिअलि के प्राय सिद्धान्त मिलिरहेछ नि। हामीहरूले त्यो यहाँ पनि मधेसी आदिवासी जनजाति मुस्लिमको ऊ छँदैछ, त्यहाँ पनि सबैको ऊ छँदैछ भने त्यहाँ काम गर्न त्यति अनकम्फर्टेबल हुन्छ त्यो पनि मलाई लागेन।
जस्तै अब जुन तपाईँ जुन हिसाबले अब यहाँ उम्मेदवारी दिनुभयो नेकपा एकीकृत समाजवादी पार्टीबाट, जुन चाहिँ कलम छाप चुनाव चिन्ह लिएर तपाईँ जनताको माझमा जाँदै हुनुहुन्छ, यहाँको सबभन्दा ठुलो रौतहटको एउटा उद्योगमध्ये यो श्रीराम सुगर मिल थियो, त्यो पनि अब केही कारणवश बन्द भइसक्यो। अब यहाँ चाहिँ अन्य अन्य पार्टीहरूका उम्मेदवारहरू आफ्नो चाहिँ घोषणापत्रमा वा यो चुनावी प्रचारमा भन्नुहुन्छ म चाहिँ यहाँको बेरोजगारी जुन यहाँका वातावरण छ त्यसलाई हामी बेरोजगारीलाई अन्त गर्नको लागि यहाँ कल कारखानाहरू व्यवसायहरू स्थापना गर्छु। तर तपाईँहरू चाहिँ यो गरुडा चिनी मिल जुन चाहिँ एउटा प्रख्यात व्यावसायिक रूपमा यहाँ चाहिँ सयौँभन्दा बढी हजारौँ व्यक्तिहरू त्यहाँ रोजगार गरिरहेको अवस्था थियो, त्यहाँ तपाईँ पनि त्यहाँ कर्मचारी विगतकै दिनमा हुनुहुन्थ्यो। तर अब त्यो चिनी मिल तपाईँ त्यहाँ निर्वाचित हुनुभयो भने त्यो चिनी मिलको सञ्चालन गर्नमा तपाईँ पहल गर्नुहुन्छ कि त्यस्तै त्यसलाई खण्डरकै रूपमा छोडिदिनुहुन्छ?
अभिमन्युजी, म पहिला नै भनेको थिएँ, शिक्षा, स्वास्थ्य र कृषि मेरो मूल प्राथमिकतामा हुन्छ। कृषि अन्तर्गत नै त्यो चिनी मिल पर्छ, किनकि कृषि अन्तर्गत नै त्यो चिनी मिल पर्छ। अब मैले के भने उत्पादन बढाइयो भने अनि मात्रै आर्थिक स्थिति हुन्छ। त्यसैले मैले के भनेको छु भने चिनी मिल पनि एउटा किसानसँग रिलेटेड फ्याक्ट्री हो। त किसानसँग रिलेटेड हुँदा मैले के भने रोजगारीको ग्यारेन्टी गर्छु। चिनी मिलमा मात्रै त्यसमा जागिर गर्ने त्यही रोजगार हो भने त्यो पनि होइन, त्यसमा उखु लगाउने, जसले उखु किसान छ, लेबर छ, काट्नलाई पनि लेबर चाहियो, त्यो पनि त्यो रोजगारीको एउटा ग्यारेन्टी नै हो नि। त्यसैले मैले यो भनेको छु, म योभन्दा पहिला पनि यहाँको धेरै नेताजीहरूले त्यो चिनी मिलको जग्गा बेच्नलाई यही गडुराकै व्यापारी एउटा विजय जयसवालसँग बिहान पनि दिदिएको थियो। एकजना प्रेम जयसवाल छ यहीँको, उसले मलाई च्यालेन्ज गर्यो कि तपाईँबाट यो रोक्दैन, म काठमाडौँबाट यो गर्छु। मैले ए प्रेम, यो तिमी भुलिहाल कि मैले चाहन्छु भने यो चिनी मिल यति सस्तो छैन कि तिमीहरू किनेर बेच्न सक्छौ, किनकि 7,000मा त्यो जग्गा किनेको अहिले तिमी 1 करोडमा किनेर 1.5 करोडमा बेच्छौ भने यो असम्भव छ। पहिला मान्छे म नै हुँ कि माटो हालेको थियो, त्यो माटो रोकेर त्यो चाहिँ जग्गाको 3 करोड बिहान दिइसकेको थियो, त्यो फिर्ता गराउने मान्छे।
म अहिले पनि भनिरहेको छु, जहिले पनि म हितेश गोल्छा र विशाल अग्रवाललाई म भन्छु, सर त्यो चिनी मिल चलाउनलाई अब जब 100 करोड रुपियाँ बाँकी थियो त्यो बेलामा बन्द गर्ने स्थिति थिएन। आज जम्मा मुस्किलले किसानको पेमेन्ट जिरो भइसक्यो, बन्द गर्ने किन यस्तो अवस्था आयो? तर विशाल ग्रुपले लिएपछि, जसो विशालै ग्रुपको एनआइसी एसिया छ, मान्छे मरेपछि पनि फोन जान्छ कि ए मेरो ऋणको ब्याजतिर ऋणको ब्याज, त्यस्तै मान्छेले पार्टनरसिप गरेको छ यहाँ गोल्छा अर्गनाइजेसनमा श्रीराम सुगर मिलमा। उसको गिद्धको आँखा जस्तो आँखा बनिसकेको छ, यो जग्गा म कसरी बचाउँ? तर म जितेपछि त त्यो फ्याक्ट्रीलाई चलाउन पहल गर्छु र म रहन्जेलसम्म यो फ्याक्ट्रीको जग्गा म बेच्न पनि दिँदिनँ, बेच्न पनि सक्दैन।
तर यहाँका केही बुद्धिजीवी सर्कलका व्यक्तिहरूको पनि धेरै कुराहरू आएको थियो कि त्यो चिनी मिल बन्द गराउनमा तपाईँहरू जस्तै यहाँका स्थानीय जुन मुख्य लिडरहरू हुनुहुन्थ्यो, नेताहरू, उहाँहरू चाहिँ जो यहाँका अन्य व्यापारीसँग मिलेर जुन चाहिँ अहिले यहाँ अन्य अन्य ठाउँमा जस्तै सर्लाही, बारा र रौतहटमा चिनी उद्योग चाहिँ उहाँहरू निर्माण गर्नुभएछ, यो बन्द गराएर उतातिर तपाईँहरूकै मिलो मतमा त्यो चाहिँ निर्माण भएको सुरु भएको त्यहाँ बन्द गराएको के हो, सत्य कुरा हो?
कस्तो अभिमन्युजी कुरा गर्नुहुन्छ, जहाँ बढी कम्पिटिसन हुन्छ त्यहीँ विकास हुन्छ। यहाँ 4वटा फ्याक्ट्री सुगर फ्याक्ट्री भयो भने बढी उत्पादन बढ्छ। किसानले रोजी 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 आफ्नो जुन जहाँ मन लाग्यो, अब यहाँ 10वटा कि कपडाको दोकान छ, जहाँ मन लाग्छ कम्पिटिसन हुन्छ, सस्तोमा ऊ हुन्छ। त्यस्तै किसानले बढी सुगर फ्याक्ट्री भयो भने 1 रुपियाँको सामान 1.5 रुपियाँमा किन्छ। अहिले उत्पादन घट्यो, चिनी मिल बढी भयो, सरकारले 625को रेट राखेको छ, 750 800 रुपियाँसम्म पनि किनेको थियो। त्यसैले जति सुगर फ्याक्ट्री बढ्छ खेती पनि बढ्छ, खेती बढेपछि उत्पादन बढेपछि तपाईँको स्तर उन्नति हुन्छ। यो नठान्नुहोस् कि यहाँ 10वटा सुगर फ्याक्ट्री भइसकेपछि यो फ्याक्ट्री बन्छ। नियत र नीतिमा फरक हुन्छ। म भनिरहेको छु नि, 125 करोड रुपियाँ बाँकी हुँदा फ्याक्ट्री बन्द गर्ने नौबत आएन। आज जिरो पेमेन्ट बाँकी छ, तैपनि फ्याक्ट्री आज 3 सालदेखि बन्द छ। बहाना छ। अब कसैले भन्छ स्थानीय नेता या कर्मचारीको कारणले फ्याक्ट्री बन्द छ, त मैले सबभन्दा पहिला भनेको छु फ्याक्ट्री चलाउनलाई उनलाई के के आवश्यकता चाहियो म त्यसमा सहयोग गर्छु। सायद यहाँको जनता, गडुरा नगरवासी र जिल्लाको जनताले एकदम हर हमेसा साथ दिन्छ। रौतहट जस्तो जनता उसले कहीँ गोल्छा अर्गनाइजेसन र विशाल अग्रवालले कहीँ पनि पाउँदैन। 5-5 सालसम्म पेमेन्ट छोडेर पनि यो चिनी मिललाई सहयोग गरेको छ। आज भन्छ कि त्यहाँको मान्छेले मैले फ्याक्ट्री चल्न दिएन, त्यो कदापि म मान्दिनँ।
अब सर चाहिँ मधेसको वकालत गर्ने बृज यादव अब चाहिँ यो गाउँघरमा जाँदाखेरि कसरी अब यो चाहिँ अब नेकपा एकीकृत समाजवादी पार्टीकै वकालत गर्दै हुनुहुन्छ, के छ, कतिको फरक पाउनुभएछ जनताको बिचमा अथवा यो विचारहरू कुराहरू राख्दाखेरि त्यहाँ?
काम गर्नलाई, सेवा गर्नलाई कुनै यही टेबल चाहियो, यही कुर्सी चाहियो आवश्यकता छैन। यसमा पनि मैले कसैले कसै जुन पार्टीमा रहे पनि म मधेसी, जनजाति, आदिवासी, थारू, मुस्लिम जति क्लस्टर छ नेपालको यो भूगोलमा जति क्लस्टर छ सबैको वकालत गर्छु। मात्रै मधेसको होइन, पहाडको होइन, के मधेस पहाड हिमाल कुनै अर्कोको छैन, तर उत्पीडनमा परेको समुदायको वकालत हामी गर्छु। जो जतिजना उत्पीडनमा छ, जो असहाय छ, उसलाई सहयोग गर्ने कुनै पनि मानवको धर्म हुन्छ। त्यो हिसाबले जहाँ पनि काम गर्ने मान्छेलाई स्पेस पाइ नै हाल्छ, काम गर्छ नै। जसको मनमा, म पहिला नै भनेको थिएँ, जसको मनमा त्यो समाजको विकास गर्नलाई उसले जहाँ पनि विकास गर्छ। अब कसैले सोच्छ कि तपाईँ त प्रदेश सांसदमा लड्नुभयो, यहाँ किन आउनुभयो? पहिला म आफ्नै समाजबाटै सुरुवात गरेँ। यहाँ जसो धेरै तपाईँकै पत्रकार साथीहरूले फेरि अन्यथा नल्याओस् कि कसैलाई कुनै उपाधि दिँदा हामी एक दुईजना भनेर उपाधि दिन मिल्छ, तर प्राय रौतहटका पत्रकार साथीहरू चाहे कुनै मान्छेले नगर प्रमुखलाई नगरपिताको उपाधि दिइदियो, नगरपिताको उपाधि दिँदैनलाई त्यस्तो त्यो हिसाबले काम पनि गर्नुपर्छ नि। रौतहटमा कुन यस्तो नगर प्रमुख छ कि नगरपिताको उपाधि पाउने त्यस्तो काम गरेको छ? म अठोट गरिरहेको छु कि गडुरा नगरपालिकालाई यस्तो गरेर देखाउँछु कि मलाई केही न केही उपाधि पाउँछ कि त्यो मान्छे थियो कि गडुरालाई यस्तो बनाएछ।
अब जस्तै अब यो जुन तपाईँ आफ्नो नेकपा एकीकृत समाजवादी पार्टीबाट जुन उम्मेदवारी दिनुभएछ, यसमा पूर्व चाहिँ जसपाको तपाईँको जुन पूर्व जसपा पार्टी छ जुन चाहिँ छाडेर यहाँ आउनुभयो, त्यही पार्टीका प्यानलहरूलाई लिएर चाहिँ यो पुरै टिम बनाएर मनोनयन दर्ता गराउनु भएछ कि यसमा एउटा नयाँ संरचना तयार पारेर सबै ठाउँबाट उहाँहरूले समावेश गराएर चाहिँ आफ्नो यो उम्मेदवारी दर्ता गराउनु भएछ र जनताको माझमा जाँदै हुनुहुन्छ?
हेर्नु, उहाँ चाहिँ म माथि विश्वास गरेरै मलाई नेकपा एकीकृत समाजवादीबाट उम्मेदवारी दिनलाई अनुरोध गर्नुभयो। म कलिमुल्ला सरलाई धन्यवाद दिन चाहिरहेको छु, धन्यवाद पनि दिन्छु। एकीकृत समाजवादीका सम्पूर्ण टिमलाई, चाहे त्यो केन्द्रको हो, प्रदेशको हो, चाहे स्थानीय होस्, चाहे जिल्लाको हो, धन्यवाद दिइरहेको छु कि यति छोटो समयमा मलाई यति विश्वास गरेर मलाई काम गर्ने जुन मौका दिनुभयो, त म पनि यो सोच्छु उसले आफ्नो सम्झेर मैले मौका दिएको छ। अब त्यसमा भन्छु फलानो उसको छ, चलानो मेरो छ, त्यो मलाई भन्न एकदम कदापि पनि सुहाउँदैन। त्यसैले त्यसमा जति साथी छ मेरो सबै आफ्नै छ म सम्झेर त्यो हिसाबले काम गर्न।
अब यो नयाँ घरमा प्रवेश गर्दाखेरि अब यो चुनावी दङ्गलमा के कतिको तपाईँलाई विश्वास लागिरहेछ कि म जित्छु कि के हुन्छ भनेर के कतिको तपाईँको विश्वास छ?
तपाईँलाई म किन भनौँ, त्यहाँको यहाँको जनताले तपाईँलाई मेरो अनुहार हेरेर र यहाँको माहौल हेरेर आफै कसैले मूल्याङ्कन गर्छन्। म के भने कि जसले राम्रो काम गरे होला मूल्याङ्कन गर्ने प्रतीक्षाको घडी अब धेरै दिन छैन। यही 30 गते कसले कसरी काम गरेको छ जनताले मूल्याङ्कन गर्छ। म पनि कति काम गरेको छु, पावरमा नबस्दा, कुर्सीमा नबस्दा पनि जनताको हरेक सुख दुःखमा काम गरेको छु। म विश्वास छु कि जनताले मलाई एकदम मूल्याङ्कन गर्नुहुन्छ। मूल्याङ्कन न मैले फेरि यो भन्नुहुन्छ कि म आफ्नो इच्छाले नै, यहाँको जनताको इच्छाले मैले उम्मेदवारी दिएको छु। किन
अब जस्तै अब यो जुन चुनावी मैदानमा तपाईँ उत्र्नु भएछ त कोसँग तपाईँको प्रतिद्वन्द्वीको रूपमा तपाईँ कसलाई लिनुभएछ यहाँ?
म कसैलाई लिएको छैन, सबभन्दा अग्रपन्थीमा म। उनीहरूले के भनिरहेको छ कि एकीकृत समाजवादी म दौडमा छु, म दौडमा, मेरो पछाडि कोही पनि छैन। म यति ग्यारेन्टी लेखेर दिन्छु,
ए अहिले नै ब्रिज यादवलाई मेयरको रूपमा स्वीकार गरे हुन्छ?
यति म विश्वास छु। अभिमन्युजी, म यति विश्वास छु, ग्यारेन्टी लेखेर दिन्छु। यहाँको जनताले मलाई पत्याएका छ र पत्याउँछ पनि। म मेरो पछाडि कोही छैन। म 50% देखि 60% भोट काटेर यो पालिकामा जित्छु। 40% यहाँको सबै पार्टी रहन्छ, म ग्यारेन्टी लेखेर पनि दिन सक्छु।
अनि जस्तै अब पूर्व जुन मेयर साहेब हुनुहुन्छ, अब उहाँ त अब चुनाव लड्नुहुन्न, उहाँको छोरै नै नामको लागि उहाँ मेयर हुनुहुन्थ्यो, त्यो कुरा सबैलाई थाहा छ, तपाईँलाई पनि थाहा छ। अनि काम चाहिँ उहाँको पुरै छोराले गर्नुभयो। अब उहाँ पनि तपाईँकै साथमा तपाईँकै हरेक क्रियाकलाप सिकाएकै बाटो उहाँले पनि चल्नुभयो, यहाँसम्म पुग्नुभयो। तर अब चाहिँ यो चुनावको बेलामा होइन होइन
सब अभिमन्युजी, त्यसमा नजानुहोस्। उसले राम्रो काम गरे होला भने जनताले मूल्याङ्कन गर्ने टाइम भइसक्यो।
होइन जुन चाहिँ यो गरुवा नगरपालिका जस्तो ठाउँमा, गौरा जस्तो नगरपालिका जस्तो ठाउँमा होइन,
सुन्न, यो भनेर हुँदैन, त्यसमा नजानु न। जसले राम्रो काम गरे भने मूल्याङ्कन हुने टाइम भइसकेको छ, मूल्याङ्कन गर्छ नै।
तर जुन चाहिँ यो अहिले जुन चुनावी मैदानमा तपाईँहरू एकसाथ पुरै चाहिँ एउटा बेग्लै बेग्लै हिसाबले आउनु भएको छ नि, जस्तै जसपाबाट तपाईँको
सबैको आफ्नो आफ्नो स्वतन्त्र छ।
अनिल यादव, सुनिल यादव, सुन्नु न,
लोकतन्त्रमा यही सबभन्दा ठुलो पर्व भनेको चुनाव हो नै हो। लोकतन्त्रको पर्वमा त्यो नभनिदिनु फलानो किन आयो, चिलानो किन आयो, त्यो
होइन होइन म चाहिँ आएको कुरा भन्ने होइन, मेरो भनाइ यो भने कि जसपाबाट अनिल यादव, एकीकृत समाजवादीबाट ब्रिज यादव, काङ्ग्रेसबाट सुनिल यादव, नेकपा एमालेबाट कन्तमणि प्रसाद जयसवाल र नेकपा माओवादी केन्द्रबाट विपिन जयसवाल, यो व्यक्तिमध्ये अन्य सबै व्यक्तिले लगभग लगभग कतै न कतै ठाउँ पाउनुभयो, चुनाव लड्नुभयो, उहाँहरू यो स्थानीय तहमा कतै पराजित हुनुभयो, कोही व्यक्तिले जित्नुभयो। तर तपाईँ यो क्षेत्रमा आफ्नो अग्रिम भूमिका निर्वाह गरेर जिताउनुभयो। अहिले चाहिँ भन्नुहुन्छ म नै जितिसकेको अवस्था छ भनेर, अनि भोलिको दिनमा तपाईँ पनि त्यस्तै अवस्थामा जानुभयो भने के ग्यारेन्टी छ?
जनता सुन्न, यो म जति भनिरहेको छु, अगर म त्यो पुरा गर्न सकेन भने जनताले मलाई पनि त्यस्तै गर्छ। जुन हालत कसैले पनि, चाहे गन्डुराकै मेयर साहब किन नहोस्, चाहे कठरियाको मेयर साहब किन नहोस्, चाहे माधव नारायणको, जुन पनि कोही जनतालाई वाचा गरेको पुरा गर्न सकेन भने उसलाई पनि यही हालत हुन्छ, मलाई पनि त्यही हालत हुन्छ जुन अहिलेको मेयर साहेबहरूलाई भएको छ। त्यसैले मैले भनिरहेको छु, त्यसै भनिरहेको छैन, म सम्भावना हेरिरहेको छु। गडुरालाई म जुन कुरा भनिरहेको छु नि त्यो सम्भावना छ,
यो
व्यापारको लागि आर्थिक नगरीको ऊ छ। तपाईँले गडुरामा अहिले यति सानो बजारमा लगभग 12-13वटा ब्याङ्किङ सेक्टर छ, अहिले पनि 2-4वटा ब्याङ्क आउन आतुर छ। किन छ? यहाँ कुनै न कुनै सम्भावना त देखिरहेछ नि।
तर जुन प्रकारको यहाँ चाहिँ नगर जुन भन्नुभयो नि तपाईँ स्थापना भयो, त्यो हिसाबले यहाँ जितेका जिम्मेवार जन, तर अब चाहिँ यो चुनावी क्षेत्रको अहिले जुन माहौल बनेको अवस्था छ, अहिले चाहिँ विभिन्न किसिमका सबै व्यक्तिका नजर चाहिँ यो गौरुडा र चपुरमा छ। एकछिन गौर गौरुडामा जुन
अभिमन्युजी, त्यो हेर्नुहोस्, अगर जितेको जनप्रतिनिधिले राम्रो काम गरेको, वाचा गरेको काम गर्न सकेको भए सायद सबैजना फेरि चुनावी प्रतिस्पर्धामा आउँथ्यो। हेर्नुहोस्, गौडुरा नगरपालिकाको कुन जनप्रतिनिधिले, जितेको जनप्रतिनिधिले चुनावी मैदानमा आएछ? अब नयाँ नयाँ चेहरा आएछ नि।
अब मैले भन्न केही अर्कै कुरा खोजेको थिएँ, जुन तपाईँ अहिलेको जुन पार्टी रोज्नु भएछ नेकपा एकीकृत समाजवादी पार्टी, जस्तै यो पार्टीलाई हराउनको लागि मैले यो कुरा अर्कै तपाईँकै पार्टीको एकजना अर्को मेयर उम्मेदवारजीसँग मैले सोधेँ, तपाईँसँग पनि सोधिरहेको छु। एउटा अर्कै यहाँ चाहिँ शक्ति चाहिँ यहाँ सञ्चालित भएको छ रौतहट जिल्लामा, त्यो कुरा तपाईँले पनि एकदमै राम्रोसँग थाहा छ। माधव नेपालको यो गृह जिल्ला हो, माधव नेपालको पार्टीका उम्मेदवारहरूलाई हराउनको लागि जुनसुकै पनि कार्य गर्नको लागि त्यो शक्तिले तयार यहाँ रहेको अवस्था हो। त्यो शक्तिको त्यो चाहिँ यहाँ कतिको त्यहाँ यहाँ गौरुडा नगरपालिका प्रभावकारी छ कि छैन?
सुन्न, त्यो मैले भनिरहेको छु नि, जुन शक्तिले प्रतिगमनको काम गरिरहेछ भने अग्रगमनलाई कहिलेसम्म रोक्न सक्दैन। जसले पछाडि मात्रै छ त्यसको अवस्था सबैभन्दा कमजोर छ मेरो विचारमा। किनकि हेर्नुहोस् न तपाईँ नै, त्यसमा त्यही प्रतिगमनकारीले अस्ति एउटा दलित टोलमा गएको थियो, त्यहाँ दलित त्यसमा लेखि नै सकेको छ प्रवेश निषेध थियो पार्टीलाई। अहिले पनि हेर्नुहुन्छ भने त्यहाँ भूपू वार्ड सदस्य सरफलाल पासवान, त्यही पार्टीले उसलाई पत्याएर गएको थियो। भोलि उसलाई यो दलितले केही गर्न सकेन, पैसा छैन। त्यसैमा आजै हेर्नु न, त्यसैमा के भन्छ, जुन पार्टीले जसलाई दिएको छ आज पैसैको खोला बगाएर ऊ गरिरहेछ। जुन मान्छेले अहिले यति पैसा खर्च गरिरहेछ उसले त्यो निकाल्छ कि निकाल्दैन? जनताले यही मूल्याङ्कन गर्ने बेला छ, कसले कति पैसा खर्च गरिरहेछ। सायद मेरो विचारमा सबभन्दा गरिब क्यान्डिडेट म नै होला, सबभन्दा कम पैसा खर्च गर्ने म नै होला। मेरो एउटा सिद्धान्त छ कि म पैसा किन खर्च गरौँ, सेवा गर्ने म सेवक हुँ, शासक होइन। जसले पैसा खर्च गरेर चुनाव जित्छ उसले शासकको रूपमा काम गर्छ, सेवकको रूपमा काम गर्दैन अभिमन्युजी। त्यसैले त्यो तपाईँ आफ्नो दिमागबाट निकाले हुन्छ कि त्यो पार्टीले, त्यो प्रतिगमनकारीले अग्रगमनलाई रोक्न सक्छ भने यो दिमागबाट निकाले हुन्छ। यसको झन्डा लहराइसकेको छ। मैले भने नि 60%मा एक्लै छ एकीकृत समाजवादी, 40%मा तिनटै पार्टी छ। म त्यो ग्यारेन्टी ठोकुवा भन्छु।
अब तपाईँ यो अन्तमा यो कुरा बारेमा यो गौरुडा नगरवासी जुन यहाँका मतदाता छन्, यहाँका जुन भोटर मालिक छन्, उहाँहरूले मतका लागि अब विभिन्न किसिमका उम्मेदवारहरू जान्छन्, विभिन्न किसिमका प्रलोभनहरू, विभिन्न किसिमका आस्थाहरू देखाएर उहाँहरूको भोट चाहिँ लिन वा ठग्न जान्छ। तर यो अब यो चुनावको बेलामा यो एउटा मान्छेले आफ्नो मत यानि कि सबभन्दा अमूल्य दान भनेको दुईवटा हुन्छ, एउटा रक्तदान अर्को मतदान। जसमध्ये रक्तदान त सबैले गर्न पाउँदैन, तर मतदान गर्ने प्रत्येक नागरिकको 5 वर्षमा अधिकार आउँछ। तर मतदान कसरी गर्छन् त्यो व्यक्तिहरूले, जुन तपाईँको यो नगरवासी अन्तर्गत पर्छन् त्यो व्यक्तिहरूले आफ्नो मत कसरी प्रयोग गर्छन्?
हेर्नुहोस्, यो गौडुरा नगरपालिकाका जनता जनार्दन धेरै आफै होसियार हुनुहुन्छ। म भनिरहेको छु नि, जसले सोचेको छ कि म पैसाको बलमा कसैको मतलाई किन्छु भने, उदाहरणको रूपमा म हिजो नै त्यो एकजना उम्मेदवारले जसले प्रतिगमन गर्ने मान्छे 17 लाख त्यो टोलको मूल्य लगाएको थियो, त्यसपछि 22 लाख रुपियाँ लगाउने मान्छे पनि गयो, उसलाई लतारेर भगाइदियो। त्यो घरमा त्यस्तो मान्छेलाई त्यो टोलमा जानै, त्यो यही श्रीपुरमा छ त्यो टोल, दलित बस्ती छ, 250 जनाको दलित बस्ती छ। एकजना गयो 17 लाख रुपियाँ लगायो, एकजना गयो 22 लाख रुपियाँ लगायो। म त नाम भन्न सक्दैन कुन पार्टीले गरेको छ, तर तपाईँहरू बुझ्नुहुन्छ कसले त्यो दलितहरूको मोल लगाउनुहुन्छ। म यो भनिरहेको छु, मत भनेको प्रेमले लिनु हो, आफ्नो स्वैच्छिक अधिकार हो, 5 वर्षमा गर्ने एउटा पर्वको रूपमा हो। त्यसैले गौडुरा नगरभित्रका जति मेरो आदरणीय जनसमुदाय छ, कलम छापलाई नै रोजेछ।
नरोजेको भए म यति ठोकुवाका साथ भन्दैन थिएँ कि बृजकिशोर 60% मत लिइरहेछ। कलमलाई नै रोजेको छ। त्यसैले यहाँको जनताले कलमलाई रोजेर यहाँ एकीकृत समाजवादीको सरकार, यो स्थानीय सरकारको प्रमुख एकीकृत समाजवादी नै रहन्छ, यति म ठोकुवाका साथ भन्छु। र आदरणीय जनसमुदायसँग के म अनुरोध गराउन चाहन्छु कि कलममा मतदान गरेर यहाँ एकीकृत समाजवादीका उम्मेदवार बृजकिशोर यादव लगायत उहाँको टिमलाई पुरै विजय गराउनुहुन्छ भन्ने आशा और विश्वासका साथ म विश्वस्त छु। र हस्, धन्यवाद, नमस्कार, लाल सलाम।